ल साथीहरू, आज हामीले very short question 1 shoot 2082 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को सोसल स्टडीको सामाजिक अध्ययनको क्वेसन नम्बर 1 to 11 सम्म आउने 11 मार्क्सको 1 सुट भिडियो गर्छौँ है। यो भिडियो हेर्नुभयो भने साथीहरूले हजुरले साथीहरू मिनिमम पनि 7 आउँछ है। एकदम डिटेलमा एकदम रिसर्च गरेर बनाएको भिडियो है, त्यत्तिकै हावा गरेर आएको होइन। सन्द सुरुमा हेरौँ त हामीले। अब जो जो साथीले पहिलाको भिडियो हेर्नुभयो होइन, कहाँबाट आउँछ के आउँछ, मैले 5 मार्क्सको भिडियो पनि राखेको छु कहाँबाट आउँछ भनेर, त्यो भिडियो नहेरेर त्यो पनि हेर्न सक्नुहुन्छ है। मैले उसमा इन्ड स्क्रिनमा दिन्छु। हेर्नुहोस् त, सबैभन्दा सुरुमा के थाहा पाउनु पर्यो हजुरले, युनिट 1 to 3 बाट हामीलाई 4वटा एमसिक्यू आउँछ है, बुझ्नुहुन्छ नि। एमसिक्यू भन्दा पनि 1 मार्क्सको आउँछ भनेर बुझ्नुहुन्छ कि एमसिक्यू त होइन, 4वटा 1 मार्क्सको आउँछ। अब हेर्नुहोस् त कतिवटा के के आउँदो रहेछ, हाम्रो ट्याक्कै एन्सर मात्र है साथीहरू, हजुरले क्वेसन बुझ्नुहुन्छ। हेर्नुहोस् त, क्वेसन हल्का घुमाइदिन सक्छ, त्यसमा डराउन पर्दैन है, एकदम सजिलो। एन्सर भनेको यहीँ छ। हेर्नुहोस् त, हजुरलाई जीवनोपयोगी सिप भनेको के हो भन्ने हेर्नुहोस् त, मानव जीवनका लागि आवश्यक त्यस्ता सिप जसले जीवनलाई सरल, सहज र सजिलो पार्ने सिपलाई जीवनोपयोगी सिप भनिन्छ। हेर्नुहोस् त, अब जीवनोपयोगी सिपका क्षेत्रहरू भन। अब हामीलाई साथीहरू 1 मार्क्समा कुनै पनि कुरा सोध्यो भने दुईवटा पोइन्ट लेखे इनफ हुन्छ है, धेरै पनि गर्न पर्दैन। हेर्नुहोस् त, जीवन उपयोगी सिपका क्षेत्र, सञ्चार सिप, समस्या समाधान सिप। अब अर्को के भनिन सक्छ, पूर्वीय चिन्तन भनेको के हो भनिन सक्छ। हेर्नुहोस् त, पूर्वीय चिन्तन भनेको के हो, एसिया महादेशमा पर्ने महाभारत पर्वत श्रृङ्खलाको आसपासमा विकास भएको सभ्यता वा चिन्तनलाई पूर्वीय चिन्तन भनिन्छ। अब यसमध्ये अब पूर्वीय चिन्तनको एक्जाम्पल पनि देऊ भने के गर्नुहुन्छ, चिनिया दर्शन, नेपाली दर्शन। अब अर्को हेर्नुहोस् त, अब पाश्चात्य चिन्तन, ग्रिसको एथेन्स सहरबाट विकास भएको युनानी र इटालीको रोमबाट विकास भएको ज्ञानलाई पाश्चात्य चिन्तन भनिन्छ। अब यो भनेको युरोपतिर अमेरिकनतिरको सभ्यता भयो, चिन्तनलाई के भन्दो रहेछ, पाश्चात्य चिन्तन भनिन्छ। अब आएर हेर्नु त, अर्को भनेको अनुसन्धान भनेको के हो, कुनै एउटा घटना, क्षेत्र, स्थान वा विषयवस्तुमा केन्द्रित रहेर तथ्याङ्क सङ्कलन गरी निष्कर्ष निकाल्नुलाई अनुसन्धान भनिन्छ। अब अनुसन्धानको विधिहरू के हो हेर्नुहोस् त, अनुसन्धान यसलाई के भनिन्छ, सामाजिक तथ्याङ्क सङ्कलन विधि भनेका के के हुन् भनेर सोधिन सक्छ। हेर्नुहोस् त, छलफल विधि, प्रश्नोत्तर विधि, अन्तर्वार्ता विधि। अब अर्को तथ्याङ्कको स्रोत, तथ्याङ्कको स्रोत दुई प्रकारको हुन्छ। एउटा भनेको प्राथमिक भनिन्छ, प्राथमिक भनेको हजुरले डाइरेक्टली गएर लिएको के, हजुरले भेटै लियो। अर्को भनेको के हुन्छ, द्वितीय स्रोत हुन्छ है। प्राथमिक स्रोत भनेको अन्तर्वार्ता र अवलोकन हो, द्वितीय स्रोत भनेको पुस्तक, पत्र पत्रिका, त्यहाँबाट भिडियोहरू हेरिन्छ नि, तिनीहरू भइहाल्यो। अब अर्को हेर्नुहोस् त, अनुसन्धान चर भनेको के हो भनेदेखि चाहिँ चर भनेको अनुसन्धानकर्ताले अनुसन्धान गर्न चाहेको विषयवस्तुलाई चर भनिन्छ। अब चर कति प्रकारको हुन्छ, चर भनेको साथीहरू दुई प्रकारको हुन्छ। एउटा भनेको स्वतन्त्र चर, स्वतन्त्र चर भनेको कस्तो भन्दाखेरि अन्य चरहरूसँग भर नपर्ने चरलाई स्वतन्त्र चर भनिन्छ। उदाहरणमा पानी, यो वर्षा हेर्नुहोस्, आकाशबाट पानी भनेको यो कसैको भरमा पर्छ र अब आउन पनि सक्यो नआउन पनि सक्यो। अर्को हेर्नुहोस् त, निर्भर चर, निर्भर चर भनेको अन्य चरहरूसँग भर पर्ने। हेर्नुहोस् त, धानको उत्पादन, अब आकाशबाट पानी पर्यो भने धानको उत्पादन राम्रो हुन्छ, पानी नपर्यो भने के हुन्छ, नराम्रो हुन्छ। त्यही भएर यो के भयो, निर्भर चर भयो। हेर्नुहोस्, अर्को भनेको अध्ययन प्रस्तावना, कुनै पनि विषयमा आधारित भई अनुसन्धान तथा खोज प्रक्रियामा लाग्नुलाई अध्ययन प्रस्तावना भनिन्छ। यसका मुख्य अङ्गहरू, अध्ययन प्रस्तावनाका अङ्गहरू लेख भनेर आइदिन सक्छ। हेर्नुहोस् त, परिचय, समस्याको कथन, उद्देश्यहरू। अब अध्ययन प्रस्तावना कसरी लेख्ने हो त्यो थाहा नभएर साथीहरू 8 मार्क्समा आउन सक्छ। यो मैले हजुरलाई सिकाएको छु, गएर प्लेलिस्टमा पनि गएर हेर्न सक्नुहुन्छ है। क्लास 12 सोसल 2082 भनेर छ। अब अर्को हेर्नुहोस् त, बौद्धिक चोरी। अब हेर्नुहोस्, मैले यसलाई हजुरलाई पढाइसकेको, 5 मार्क्समा पनि पढाइसकेको। हेर्नुहोस् त, अरूको लेख, रचना, चित्र, सङ्गीत अनुमति बिना प्रयोग गर्नुलाई बौद्धिक चोरी भनिन्छ। अब बौद्धिक चोरीलाई रोक्न कसरी सकिन्छ? अब क्वेसनलाई के भन्न सक्छन्, हजुरको साथीले कुनै एउटा लेख तयार गर्दै हुनुहुन्छ, अब त्यसमा बौद्धिक चोरीबाट बच्नको लागि कसरी उपाय अपनाउन सकिन्छ, कसरी सुझाव दिन सक्नुहुन्छ भनेर हल्का क्वेसनलाई त्यो घुमाइदिन सक्छ है, टर्न गर्न सक्छ। त्यो एन्सर भनेको यही हो, नझुक्किनुलाई तपाईँहरू। हेर्नुहोस् त, प्रुफ रिडिङ गर्ने, उद्धरण गर्ने। अब अर्को हेर्नुहोस् त, पहिचान भनेको समस्याको पहिचान भनेको के हो? कुनै पनि अनुसन्धान कार्य गर्न अनुसन्धानकर्ताले विषयवस्तु छनौट गर्नुलाई समस्याको पहिचान भनिन्छ। के छ भन्दाखेरि अब हामीले केही रिसर्च गर्न थाल्यौँ होइन, अब के को बारेमा रिसर्च गर्ने हो भनेर टपिक खोज्नुलाई के छ, समस्याको पहिचान भन्दो रहेछ। हेर्नुहोस् त, अब समस्याको पहिचान गर्दा ध्यान दिन पर्ने कुराहरू के के हुन सक्छन् भनेर सोधिन्छ हजुरलाई। खोज भएछ कि छैन भनेर चेक गर्ने, त्यसमा अरूले कसैले चेक गरेछन् कि गरेछैनन्, खोज गरेछन् कि। अर्को भनेको निष्कर्ष योग्य हुन पर्यो कि। निष्कर्ष योग्य भनेको अब तपाईँले सिधै म सूर्यमा जान्छु भनेर लागेर त भएन नि होइन। सुरुमा के गर्न पर्यो? सुरुमा चन्द्रमामा जान पर्यो होइन र? त्यो त प्रोसेस हुन्छ नि त। त्यत्तिकै सूर्यमा जान्छु बिना साधन स्रोत भनेर भएर भएन नि, निष्कर्ष त चाहियो। अब अर्को हेर्नुहोस् त, अर्को भनेको क्षेत्र अवलोकन विधि भनेको के हो भनिदिन्छ। क्षेत्र अवलोकन भनेको तपाईँले कुनै पनि समस्या कहाँ भएको भनेर त्यहीँ गएर अवलोकन गर्नुलाई के भन्छ? क्षेत्र अवलोकन। हेर्नुहोस्, अनुसन्धानकर्ताले कार्यक्षेत्रमा गएर स्वयंले क्षेत्रको भ्रमण गर्छ भने त्यसलाई क्षेत्र अवलोकन विधि भनिन्छ। अब अर्को हेर्नुहोस्, तथ्याङ्क सङ्कलनको डिजिटल साधन। अब तथ्याङ्क सङ्कलनको डिजिटल साधनहरू के के हुन् भनेर सोधिन्छ। गुगल, सामाजिक सञ्जाल, अब फेसबुक, भाइबर, मेसेन्जर, युट्युब जे पनि हुन सक्यो। अब अर्को हेर्नुहोस् त, अन्तर्वार्ता विधि प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। अन्तर्वार्ता लिँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर सोधिन्छ। अब तपाईँ एउटा पत्रकार हो, तपाईँले अब कुनै प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्ने। हेर्नुहोस् त के है, सभ्य र सरल भाषा हुन पर्यो कि, सिधै गाली गर्न पाइएन कि, नराम्रो काम गरेको भनेर गाली गर्न पाइएन, हामी त के हो, सभ्य हुन पर्यो। सम्बन्धित प्रश्न। अब सम्बन्धित प्रश्न भनेको अब तपाईँले घर के खाएर आउनुभएको थियो त्यस्तो कुराहरू सोध्नु भएन होइन, देश विकासको लागि के गर्नुहुन्छ, के के प्लान छ भनेर सोध्नु पऱ्यो नि, त्यही भनेको। अब अर्को हेर्नुहोस् त, नतिजा प्रबोधीकरण भनेको के हो? अनुसन्धानकर्ताले सङ्कलन गरेको तथ्याङ्कलाई जनता समक्ष प्रसारण गर्नुलाई नतिजा प्रबोधीकरण भनिन्छ। अब के है, कुनै पनि हामीले अब अनुसन्धान गरेको थियो, त्यसबाट नतिजा आयो, अब त्यसलाई जनतालाई देखाउनु के, अब के अब चार्ट गराएर के गर्नुलाई त्यसलाई के भन्दो रहेछ? नतिजा प्रबोधीकरण भन्दो रहेछ। हेर्नुहोस् त, अब नतिजा प्रबोधीकरण गर्ने दुईटा माध्यम छ है साथीहरू, एउटा भनेको शाब्दिक हो, एउटा भनेको चित्रात्मक प्रस्तुतिकरण। नझुकिनलाई नतिजा प्रबोधीकरण गर्ने दुईटा तरिका छन्, एउटा चित्रात्मक प्रस्तुतिकरण, एउटा भनेको शाब्दिक। नझुकिने हेर्नुहोस् त, अनुसन्धानकर्ताले सङ्कलन गरेको तथ्याङ्कलाई शब्द वा वाक्यमा प्रस्तुत गर्नुलाई शाब्दिक प्रस्तुतिकरण भन्ने रहेछ। यो हामीले लेखेर गरियो भने त्यसलाई के भन्दो रहेछ? शाब्दिक भन्दो रहेछ होइन। अब चित्रात्मक प्रस्तुतिकरण सोध्यो भने के गर्नुहुन्छ? यो शब्दको ठाउँमा चित्रमा प्रस्तुत गर्नुलाई भनेर भनिदिने है, नझुक्किने। अब हेर्नुहोस् के भनिदिन सक्छ, शाब्दिक प्रस्तुतिकरण गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर के भन्छ? हेर्नुहोस्, छोटो र सहज हुनपर्छ, एकदम लामो। अझ हाम्रो के भनेको बुलेट पोइन्टमा लेख्ने भनेर सिकाउँछु मैले, किन हामीले त राम्रो गराउन पर्ने, अब जे मन लाग्छ त्यहीँ प्यासेज गराएर हुन्छ र हुँदैन नि, त्यही भएर बुलेटमा लेख्नु भनेर सिकाउँछु मैले हजुरलाई। सही कुरा मात्र समावेश गर्नुपर्छ। अचेल त के छ, एन्सरमा गीत लेख्ने चलन छ नि, यही भनेको सही कुरा भनेको एन्सर जो हो त्यही मात्र लेख्नु भनेको हजुरलाई। अब अर्को चित्रात्मकमा ध्यान दिनुपर्ने कुरा भनेर के गर्नुहुन्छ? चित्र स्पष्ट हुनपर्छ, एकदम भद्दा खाले चित्र हुन हुँदैन, त्यही भनेर लेखिदिनु। अब अर्को हेर्नुहोस् त, गुणात्मक तथ्याङ्क सङ्कलन गर्ने सफ्टवेयरको नाम लेख भनिदिन्छ। हेर्नुहुन्छ, atlas.ti, NVivo गुणात्मक तथ्याङ्क सङ्कलन गर्ने सफ्टवेयर। अब परिमाणात्मक तथ्याङ्क सङ्कलन गर्ने सफ्टवेयर के के हुन्छन्? SR studio, S Tata, S Tata नझुक्किने है ल। अब अर्को हेर्नुहोस् त, शाब्दिक जानकारी प्रस्तुत गर्ने तरिका, एउटा छोटो रूपको सूची, एउटा भनेको प्राविधिक शब्दको सूची। अर्को हेर्नुहोस् के रहेछ, अन्तर्वैयक्तिक सिप भनेको के हो भनिदिन्छ हजुरलाई। आफूले जानेको कुरा अरूलाई सिकाउने र अरूले जानेको कुरा अरूबाट, आफूले नजानेको कुरा अरूबाट सिक्ने प्रक्रियालाई के भन्दो रहेछ? अन्तर्वैयक्तिक सिप भन्दो रहेछ। अब अन्तर्वैयक्तिक सिपका उदाहरणहरू के के हुन् भनिदिन्छ। हेर्नुहोस् त, द्वन्द्व व्यवस्थापन, सञ्चार सिप, सम्बन्ध व्यवस्थापन सिप। अब हजुरलाई कसरी पनि भनिदिन सक्छु भने द्वन्द्व व्यवस्थापन सिप कस्तो प्रकारको सिप हो भनिदिन्छ, कुनै छ अन्तर्वैयक्तिक सिपै छ, नझुक्किनु होला। हेर्नुहोस्, समालोचनात्मक चिन्तन भनेको के भनिदिन्छ? कुनै पनि विषयवस्तुलाई तार्किक रूपमा बुझेर तर्क दिन सक्ने क्षमतालाई समालोचनात्मक चिन्तन भनिरहेछ। अब समालोचनात्मक चिन्तनको प्रयोग कसरी गर्न सक्नुहुन्छ हजुरले, हजुरको जीवनमा समालोचनात्मक चिन्तनको कसरी प्रयोग भइरहेछ भनेर सोधिन सक्छ होइन। के गर्न? विश्लेषण गर्न, तर्क दिन, यसको महत्त्व भनेको नि यही हो, आवश्यकता भनेको पनि यही हो, नझुक्किनु एउटै हो। अब आत्मआलोचना भनेको के हो? आलोचना भनेको अरूलाई गाली गर्नु। आत्मा भनेको आफूले आफैलाई गाली गर्नुलाई के भन्दो रहेछ? आत्मआलोचना भन्दो रहेछ। आफ्नो गलत कुरा औँलाउने के, त्यसलाई के भन्छ? आत्मआलोचना। हेर्नुहोस् कसरी लेख्ने, आफ्नो सबल पक्ष र कमजोरी पक्ष केलाएर कमजोरी पक्षलाई स्वीकार गरी त्यसलाई सुधार गर्ने कार्यलाई आत्मआलोचना भनिँदो रहेछ।
अब स्वरूपान्तरण, स्वरूपान्तरण भनेको तपाईले आत्मआलोचना गर्नुभयो, तपाईको गल्ती पनि पत्ता लगाउनु भयो, अब त्यसलाई चेन्ज गर्दै हुनुहुन्छ, त्यसलाई के भन्छ? स्वरूपान्तरण, आफैले परिवर्तन गर्ने, आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउनुलाई स्वरूपान्तरण भनिन्छ। अब स्वरूपान्तरण कसरी ल्याउन सकिन्छ भनेर सोधिन्छ, हजुरले आफ्नो स्वरूपान्तरण कसरी गर्न सक्नुहुन्छ भनेर सोधिन्छ। हेर्नुहोस् त, आफूले आफैलाई अवलोकन गर्ने, वास्तविक लक्ष्य निर्धारण गर्ने। वास्तविक लक्ष्य भनेको निर्धारण हुने मात्र के। अब के गर्ने, अघि नै हामीले आएको थियो नि, अब सूर्यमा त जान सकिँदैन हामी, अब सनमा जान सकिन्छ र सकिँदैन नि, हामी त उस भइन्छ, के गरिन्छ, अब जलिन्छ हामी त, त्यही भनेर त्यही भएर वास्तविक मात्र रियल कुरामा मात्र ध्यान दिने भनेको के। हेर्नुहोस् त, अर्को भनेको सृजनात्मक चिन्तन भनेको के हो? परिस्थिति वा परिदृष्टिमा नयाँ विकल्पहरू सोच्नु र त्यसलाई वास्तविकतामा बदल्नुलाई सृजनात्मक चिन्तन भनिन्छ। अब सृजनात्मक चिन्तनको फाइदाहरू के के हुन सक्छ, महत्त्व के हुन सक्छ, सृजनात्मक चिन्तनको प्रयोग के हो भनेर सोधिदिन सक्छ। एउटै है एन्सर भनेको एउटै हो। सोसलमा हल्का त बटार्छ कि तपाईँहरू त्यत्तिकै डराउनुहुन्छ, बुझ्न पर्यो कि बुझ्न पर्यो, बिस्तारै क्वेसन पढेर गर्नु। हेर्नुहोस् त, जिज्ञासु बनाउँछ, जोखिम वहन गर्ने क्षमता वृद्धि गर्छ, एउटै हो हुन त कुरा। अब अर्को हेर्नुहोस् है, समानुभूति सिप भने पनि एउटै हो, समानुभूति भनेको के हो भने पनि एउटै है। अरूलाई दुःख पर्दा दुःख महसुस गर्ने र अरूलाई सुख हुँदा आफू पनि सुखी हुनुलाई के भन्दो रहेछ? समानुभूति वा समानुभूति सिप भन्दो रहेछ। एउटै है। के गर्ने भन्दाखेरि अब कोही रोइरहेछ बिचरा, नरौ नरौ ए रुन हुन्न नि, कहाँ रुने हो र भनेर सम्झाउनु, तर कोही सुखी सी भइरहेको होइन, हो ए आज त रमाइलो गर्नुपर्छ, हान्नुपर्छ, ल रमाइलो गर्नुपर्छ भन्नुलाई के भयो? समानुभूति, अरूको जस्तै अनुभूति गर्ने के, फिलिङ गर्ने के। यस्तो सिप कसरी विकास गर्न सकिन्छ? हेर्नुहोस् त, यो समानुभूति सिप कसरी विकास, अन्य व्यक्तिहरूको बारेमा उत्सुक हुने, अरूसँग जान्न खोज्ने कि तिम्रो बारेमा के भइरहेछ भनेर एक्साइटेड हुने के, कुराकानी गर्दा अरूलाई सम्मान गर्ने, राम्रोसँग बोल्ने कि अरूसँग। अब रिसाएर बोल्ने भने के हुन्छ, कसैले भन्छ र तपाईँलाई चाहिने कुराहरू भन्दैन नि, रिसाउँछ नि, पिट्नै खोज्छ नि, त्यस्तै भनेको। ल साथीहरू, बुटोल र मणिग्राममा कोही साथीहरू बस्नुहुन्छ र ट्युसन पढ्न चाहनुहुन्छ भने, फिजिकल ट्युसन पढ्न चाहनुहुन्छ भने एकदम सम्पूर्ण सब्जेक्ट साथीहरू मात्र 2000 मा पढ्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला है। मैले कमेन्ट डिस्क्रिप्सनमा नम्बर पनि राखिदिन्छु। ल पढ, मैले ध्यान दिनँ, त्यतातिर ध्यान नदिउँ। ल, आत्मबोध र आत्ममूल्याङ्कनको महत्त्व वा प्रयोग। अब के भनिदिन्छ, आत्मबोध वा आत्ममूल्याङ्कनको महत्त्व वा प्रयोग कसरी गर्न सकिन्छ? हेर्नुहोस् त, के हुन्छ, दुइटै एउटै है, एउटै कुरा, त्यसमा झुकिनु परेन। व्यक्तिको कार्यक्षमतामा सुधार गर्न, सामूहिक कार्यप्रति उत्प्रेरणा जोगाउन। अब अर्को के भनिदिन्छ, किशोरावस्थामा संवेग व्यवस्थापन गर्ने उपाय। अब संवेग व्यवस्थापन गर्ने उपाय भने पनि एउटै हो, किशोरावस्था थपे पनि एउटै। हेर्नुहोस् त, आफूले अनुभूति गरेको संवेग चिन्ने, असहज परिस्थितिमा चुपचाप बस्ने। अब कोही रिसाएलाई त के गर्ने, नबोल्ने क्या, चुप्प लाएर बस्ने, आफूलाई रिसाए भएर नबोल्ने, अरूसँग फ्याट्टै कुरा निक्लियो भने झगडा परिहाल्छ, त्यही भएर। अब अर्को हेर्नुहोस् त, युनिट 4 to 7 बाट हामीलाई दुईवटा क्वेसन आउँछ है, यसबाट दुईवटा मात्र आउँदो रहेछ। हेर्नुहोस् त के आउँछ, सामाजिक अन्तर्निर्भरता कसरी बढाउन सकिन्छ, अरूको दुःख र सुखमा सहयोग गर्ने, अरूलाई सम्मान गर्ने। अब अर्को हेर्नुहोस् त, दर्शन भनेको के हो, इम्पोर्टेन्ट छ यो। प्रकृति, ईश्वर, ज्ञान, विज्ञान, वस्तु, जीवन र चेतना सम्बन्धी विवेचन गरिने विश्लेषणलाई दर्शन भनिन्छ। दर्शनको उपयोगिता कसरी गर्न सकिन्छ यो पनि सोधिन सक्छ। समस्या समाधान गर्न, तर्क प्रस्तुत गर्न, यो भइहाल्यो। अब हामीलाई यो वाला पनि सोधिन सक्छ। हेर्नुहोस् त, प्रदेशको अनुसार है, 2 नम्बर यो मधेस प्रदेशमा कतिवटा जिल्ला छ, लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छ, बागमती प्रदेशमा कतिवटा जिल्ला छ भनेर सोधिन सक्छ। ट्रिक सिक्नुहोस् है साथीहरू, के गर्नुहोस्, सुरुमा सर र 27 64 531 भनेर नम्बर लेख्नु। त्यहाँबाट के गर्नुहोस्, 2मा 8, 7मा 9, त्यहाँबाट 8 9 10 11 12 13 14 गरेर के गर्नुहोस्, नम्बर लेखिदिनु। हेर्नुहोस् त, अब तपाईँलाई कर्णाली प्रदेशमा कतिवटा जिल्ला छ भनेर कतिवटा आइछ, 10वटा आइछ, लुम्बिनीमा 12वटा, बागमतीमा 13वटा, त्यसपछि कोशीमा 14। यसरी सबभन्दा धेरै कहाँ रहेछ, कोशीमा रहेछ, सबभन्दा थोरै उसमा मधेसमा रहेछ, नझुकिने। अब नेपालमा टोटल जम्मा स्थानीय तह कति छ भन्दा 753, जम्मा वडा कति छ भन्दाखेरि 6743 वटा। हेर्नुहोस् त, नेपालको सबैभन्दा होचो स्थान कहाँ हो भनेर सोधिन सक्छ। झापाको केचना कलन है, नझुकिन, झापाको केचना कलन। कोही साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नु है, झापाको केचना कलन। अहिले यो मुसर्निया होइन है, अहिले नयाँ भनेको लेटेस्ट भनेको झापाको केचना कलन है, नझुकिनु होला। अर्को यो पनि सोधिन्छ कि नेपालमा जम्मा महानगरपालिका कतिवटा छ, उपमहानगरपालिका कतिवटा छ, नगरपालिका कतिवटा छ, जम्मा गाउँपालिका कतिवटा छ, यो पनि जान्नु होला है। अब अर्को हेर्नुहोस् त, अन्तरप्रादेशिक सम्बन्धका आयामहरू, आर्थिक अन्तर सम्बन्ध, वातावरण संरक्षण, यो है। अब हेर्नुहोस् त, विपदको कारण, विपदको कुन कुन कारणले आउन सक्छ, किन जलवायु परिवर्तन हुन्छ, यस्ता यस्ता गरेर हल्का घुमाएर सोधिदिन्छ। हेर्नुहोस् त, अनियमित वर्षा, जलवायु परिवर्तन। अब विपदलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सोधिदिन्छ। पूर्व तयारी, सचेतना कार्यक्रम। अब जिपिएसको प्रयोग त अचेल सबैले गरिन्छ। हेर्नुहोस् त, स्थान पत्ता लगाउन, समय मापन गर्न। अब हेर्नुहोस्, अब नेपालमा प्राचीन काल भनेर कुन समयलाई चिनिन्थ्यो भनेर सोधिदिन सक्छ है। विक्रम सम्वत 1936 भन्दा अघिकोलाई प्राचीन काल, मध्यम काल भनेको फेरि विक्रम सम्वत 1936 देखि विक्रम सम्वत 1825 सम्मको, आधुनिक काल फेरि 1825 देखि अहिलेसम्म नझुकिन। अब नेपालको प्रथम राजा को हुन्? भुक्तमान हो। नेपाल सम्मतको सुरुवात कसले गरेको हो भन्दाखेरि शङ्खधर स्वाख्वाले गरेका नै, नझुकिन। ससाना राज्यको उदय हुनुको कारण गृहयुद्ध र राज्य टाढा हुनु। उदय भनेको कसरी जन्म भयो भनेको, अवसान भनेको फेरि अन्त्य यहाँ पनि छ। अब ससाना राज्यको अवसान कसरी भयो भन्दाखेरि एकीकरण अभियान। त्यस्तै के थियो हाम्रो पृथ्वीनारायण शाहले के गर्थ्यो एकीकरण, तर अङ्ग्रेजको प्रवास के त्यही बेलामा के भयो अङ्ग्रेजहरू नेपालसँग लड्न खोजिरहेको थियो कि, त्यही भएर बुझ्नुहुन्छ नि। अब नेपालमा कालो दिन भनेर कुन दिनलाई मानिन्छ, कुन डेटलाई हो भन्यो भने विक्रम सम्वत 2017 पुस 1 गते हो साथीहरू, बुझ्नुहुन्छ नि। अब हजुरलाई विक्रम सम्वत 2017 पुस 1 गतेलाई किन कालो दिन भनिन्छ भनेर के गर्नुहुन्छ रिजनमा राजा महेन्द्रले बहुदलको अन्त्य गरेर नेताहरूलाई जेल राखेको थिए, त्यही भएरै कालो दिन। यो रिजन पनि सोधिन सक्छ, डेट पनि सोध्न सक्छ हामीलाई। अब पञ्चायतकाल कहिलेदेखि कहिलेसम्म चलेको थियो भनेर सोधिन्छ। विक्रम सम्वत 2017 देखि 47सम्म। हेर्नुहोस् त, अब नेपालमा प्रजातन्त्र दिवस कहिले मनाइन्छ भनौँ नि, फागुन 7 गते प्रत्येक वर्षको। प्रजातन्त्रको उदय कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2007 फागुन 7 गते, नझुकिनु होला। तर हेर्नुहोस् त, सामाजिक रूपान्तरणका लागि नेपालमा भएका प्रयास, सामाजिक रूपान्तरणका लागि नेपालमा भएको प्रयासहरू के के हुन् भनेर सोधिन्छ। छाउपडी प्रथाको अन्त्य, वृद्ध भत्ताको व्यवस्था। तर अपाङ्गता भएकाका लागि प्रयासहरू के के छन्, अपाङ्गता भएका मान्छेहरूका लागि के के प्रयासहरू भएका छन् भन्दाखेरि भत्ताको व्यवस्था र उचित कोटाको निर्धारण। अब यो भइहाल्यो। अब हेर्नुहोस् त, हामीलाई युनिट 8 देखि 11 सम्म फेरि 5वटा आउँछ है साथीहरू हामीलाई, वा 1 मार्क्समा भेरी सर्टमा। नेपालमा प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ भन्नु नि 275 सदस्य मेम्बर है। तर हेर्नुहोस् त, सरकार गठन प्रक्रियामा कुन अवस्थामा हुँदैन, सरकार गठन कुन अवस्थामा हुँदैन भनेको बहुमतको सरकार नभएमा, गठबन्धनबाट पनि सरकार नबनेमा। अब के भन्नुहुन्छ, नबनेमा है, नबनेमा। अब तपाईँलाई भनिन्छ सरकार गठन कसरी हुन्छ भनेर बहुमतको सरकार हुन भएमा, तर गठबन्धनको पनि सरकार भएमा, एउटै नझुक्किने, न हुँदैन भने भए न नथप्नुहुन्छ, हुन्छ भने भए नहटाइदिनुहुन्छ। हेर्नुहोस् त, प्रधानमन्त्री पद रिक्त भएको कति दिनभित्र प्रधानमन्त्री नियुक्त हुनुपर्छ? 35 दिनभित्रमा। तर सङ्घीय सरकारको काम के हो भनिदिन्छ, रक्षा र सेना सम्बन्धी युद्ध र प्रतिरक्षा। तर प्रदेश सरकारको काम के हो भनिदिन्छ, प्रदेशको तथ्याङ्क र प्रदेश निजामती सेवा। अब हजुरलाई सोधिन सक्छ है साथीहरू, देवानी मुद्दा वा अभियोग, यसलाई मुद्दा अभियोग पनि भन्छ नझुकिन, एउटै हो। देवानी अभियोग वा मुद्दा भनेको के हो भने सम्पत्ति वा सम्बन्ध सम्बन्धी मुद्दाहरूलाई देवानी मुद्दा भनिन्छ। अब यसका के के प्रकारहरू के के हुन् भन्नुभयो हेर्नुहोस्, सम्पत्ति सम्बन्धी, सम्बन्ध सम्बन्धी, सम्बन्ध भनेको डिभोर्स यताउति हुन्छ नि त्यो सम्बन्धी। फौजदारी मुद्दा वा अभियोग भनेको के हो भनेर के गर्नुहुन्छ, ज्यानधन वा चोरी सम्बन्धी मुद्दाहरूलाई फौजदारी मुद्दा भनिन्छ। यसका उदाहरण ज्यानधनको केस, त्यहाँबाट चोरीको केस एउटै भइहाल्यो। अब अर्को हेर्नुहोस् त, नेपाल संविधानमा भएको नागरिकको अधिकार, नागरिकको अधिकार के के हुन् भन्दाखेरि कानुनी संरक्षणको अधिकार, गोपनीयताको अधिकार। अब अर्को कर्तव्य के हो भन्ने यसैमा के पनि भनिदिन सक्छ, किशोरा किशोरीहरूको अधिकार के हो पनि भनिदिन्छ, एउटै कानुन संरक्षणको अधिकार, गोपनीयताको अधिकार। अब यहाँ पनि अब किशोरा किशोरी पनि भनिदिन सक्छ, कर्तव्य मान्छे पनि भनिदिन्छ, एउटै कानुनको पालना गर्नुपर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा। सूचनाको हक भनेको के हो भनेर सोधिन्छ हामीलाई। नागरिकलाई सार्वजनिक महत्त्वको सूचना माग गर्ने हकलाई सूचनाको हक भनिन्छ। सार्वजनिक पदमा भएको मान्छे कस्तो हुनुपर्छ? सदाचार र तटस्थ हुनुपर्छ। सदाचार भनेको भ्रष्टाचार रहित, तटस्थ भनेको ए म त माओवादी हो, मैले काङ्ग्रेसको काम गर्दैन त्यस्तो भन्न पाइएन कि, कुनै पनि पार्टीको भन्न पाइएन कि, तटस्थ सबैसँग समान व्यवहार गर्ने मान्छे हुनु पर्यो कि।
हेर्नुहोस्, सामाजिक जवाफदेहिता भनेको के हो? आफूले गरेको सार्वजनिक कामप्रति उठेका सवालको जवाफ दिनुलाई सार्वजनिक जवाफदेहिता भनिन्छ। अब कुनै पनि सरकारी कामदार छैन, तपाईँले यो काम कसरी गर्नुभयो, यहाँ कति खर्च गर्नुभयो भनेर बताउन सक्नु पर्यो कि मैले यहाँ यहाँ खर्च गरेको भन्न सक्नु पर्यो। हेर्नुहोस् त, नगरपालिका हुन के के हुनुपर्छ? 5 लाख जनसङ्ख्या र 1 अर्ब आम्दानी। नगरपालिका हुन के के हुनुपर्छ? उपमहानगरपालिका भन्यो भने 2 लाख जनसङ्ख्या र 25 करोड आम्दानी। अब नगरपालिका यहाँ महानगरपालिका साथी, यहाँ महानगरपालिका, यहाँ नगरपालिका। अब नगरपालिका हुनको लागि हिमालमा 10,000 जनसङ्ख्या चाहिन्छ, पहाडमा 40,000, तराईमा फेरि 75,000 है। अर्को फेरि मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्कको नेपालको नम्बर कति छ भनेर सोध्यो भने नेपालको अवस्था के छ भन्यो भने 0.602 है साथीहरू। यो हाम्रो 2078को है, लेटेस्टवाला है यो, बुझ्नुहुन्छ नि। अब विकास भनेको के हो भनिन्छ, विकासवाला त हामीलाई अब जान्नुभयो हजुरले, कुनै पनि क्षेत्रमा सकारात्मक परिवर्तन आई सोही क्षेत्रमा भौगोलिक, भौतिक, राजनीतिक र शैक्षिक रूपान्तरण हुनलाई विकास भनिन्छ। अब नेपालले कहिले सदस्यता लियो भनिदिन्छ है, संयुक्त राष्ट्र सङ्घसँग यो सन् है, सन् 1955मा संयुक्त राष्ट्र सङ्घसँग लिएको, विश्व ब्याङ्कसँग सन् 1961मा, डब्लुटिओसँग वर्ल्ड ट्रेड अर्गनाइजेसनसँग सन् 2003मा, वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग फेरि 2004मा है, सन्मा नझुक्किनलाई। अब अर्को भनेको सार्कको फुल फर्म। अब सार्कको फुल फर्म त जान्नुभयो हजुरले normally, South Asian Association for Regional Cooperation. अब यसको स्थापना कहिले भएको भनेर सन् 1985 डिसेम्बर 8मा है। यसको उद्देश्य के हो भनिदिन्छ, आपसी सहयोग बढाउने, यिनीहरू राष्ट्रहरूमा आपसी सहयोग बढाउने। अब साफ्टाको फुल फर्म हेर्नुहोस् त, South Asian Free Trade Area. यसको उद्देश्य के छ? व्यापारिक प्रतिस्पर्धा बढाउने र व्यापार अवरोध हटाउने। अब अर्को बिमस्टेकको स्थापना कहिले भएको भनिदिन्छ, सन् 1997 ब्याङ्ककमा भएको है। अब अर्को इम्पोर्टेन्ट यो है, वर्ल्ड ट्रेड अर्गनाइजेसनको स्थापना कहिले भएको? जनवरी 1, 1995। कहाँ भएको भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा भएको। यसको उद्देश्य के छ? जीवन स्तर र रोजगारी बढाउने। अर्को हेर्नुहोस् त, व्यापार भनेको दुई वा दुईभन्दा बढी देशहरूबीच हुने वस्तु वा सेवाको आयात र निर्यात कार्यलाई वैदेशिक व्यापार भनिन्छ। नेपालमा वैदेशिक व्यापारको घाटा हुनुको कारण के हो भनिदिन्छ। घाटा हुने कारण भनेको समुद्री अवस्था नहुनु, समुद्री सतहको पहुँच नहुनु, त्यसपछि के गर्नु छ, त्यसपछि निर्यात कम हुने भन्दैन है। हेर्नुहोस् त कति प्रकारको हुन्छ, एउटा सन्तुलित व्यापार हुन्छ, एउटा बचत व्यापार, एउटा भने घाटा। हाम्रोमा के चलिरह, हाम्रो भइरह घाटा व्यापार, नझुक्किन। अब अर्को बेरोजगारी भनेको के हो? अब बेरोजगारी भनेको सबैलाई थाहा, 18 वर्ष उमेर पुगेका शारीरिक रूपमा स्वस्थ, योग्य र शिक्षित व्यक्तिले आफ्नो क्षमता अनुसार काम नपाउनुलाई बेरोजगारी भनिन्छ। अब हेर्नुहोस् त आर्थिक वृद्धि भनेको के हो? कुनै पनि देशको सामाजिक, प्राविधिक र आर्थिक शक्तिहरूमा सकारात्मक रूपमा परिवर्तन आउनुलाई आर्थिक वृद्धि भनिन्छ। अब दिगो विकास, अब यो जान्नुपर्छ दिगो विकास। हेर्नुहोस् त, भावी पुस्ताको पनि विकासको प्रतिफल निरन्तर उपयोग गर्ने प्रक्रियालाई सुनिश्चित गर्ने विकासलाई दिगो विकास भनिन्छ। अब दिगो विकासको लक्ष्य भनेको टोटल 17वटा छ। पहिलोमा के छ? पहिलो नम्बरको लक्ष्य के हो भनेर के छ? गरिबी अन्त्य नेपालको। दुईमा के हो? भोकमरी अन्त्य। त हाम्रो नेपालसँग रिलेटेड नभएको 14 है, जलमुनिको जीवन। हाम्रोमा समुद्र त छैन नि, त्यही भएर हामीसँग यो रिलेटेड छैन। अब अर्को भनेको गरिबी है। हेर्नुहोस् त, आफ्नो आम्दानीले आफ्ना दैनिक आधारभूत आवश्यकता घाँस, बाँस, कपास जस्ता समस्या समाधान हुन नसक्नुलाई गरिबी भनिन्छ। अब हेर्नुहोस् त, गरिबी भन्दा हाम्रो नेपालमा 18.7% भन्दा मुनि गरिबी छन्। यो भनेको लेटेस्ट होइन है साथीहरू, अहिले यसलाई ध्यान नदिनु, यो 18.7लाई ध्यान नदिनु, अहिलेको होइन कि यो हाम्रो चाहिन्न हामीलाई अहिले। अब अर्को हेर्नुहोस्, समाजमा हुने विभिन्न क्रियाकलाप र विकास योजनामा जनताको सक्रिय दृष्टि र सहकार्यलाई समुदायको सहभागिता भनिन्छ। समुदायको सहभागिता के हो भनेर सोधे भए हेर्नुहोस् त, बेरोजगारीको समस्या हुनुको कारण के हो? भौतिक, बौद्धिक पलायन र श्रम शोषण। अब यसको कारण के हो? हेर्नुहोस् त, बेरोजगारी हुनुको कारण के हो? एउटा भनेको अशिक्षा, एउटा भनेको आर्थिक कमजोरी। अब यतिबाट साथीहरू मिनिमम पनि 7वटा पर्छ है हजुरलाई। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुलाई।